नेपाल बजार बिक्री प्रतिनिधि संघ लम्की इकाई कैलालीको दाेस्राे वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम पर्यटकीय क्षेत्र आमपानीमा सम्पन्न भएको छ। नेपाल बजार बिक्री प्रतिनिधि संघ लम्की इकाई कैलालीका अध्यक्ष हृदयराज सञ्ज्यालको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा नेपाल बजार बिक्री प्रतिनिधि संघका केन्द्रीय अध्यक्ष पदम भट्टराई, केन्द्रीय उपाध्यक्ष तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज गणेश श्रेष्ठ र नाता एकेडेमीका सञ्चालक नन्दलाल लामिछाने रहनु भएको थियो। इकाई सचिव नमराज विष्टको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन दीक्षा मगरले गर्नुभएको थियो। कार्यक्रममा लम्की वितरक संघका सल्लाहकार संयोजक तिलक खनाल, नेपाल बजार बिक्री प्रतिनिधि संघ केन्द्रीय सदस्य वसन्त विसी, नेपाल बजार बिक्री प्रतिनिधि संघका सांगठनिक केन्द्रीय सचिव रमेश भट्ट, नेपाल बजार बिक्री प्रतिनिधि संघका केन्द्रीय अध्यक्ष पदम भट्टराई लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले राजस्व कार्यालय र व्यवसाय बीच मात्र समस्या नरहेको बताउँदै स्थानीय सरकारसँग पनि केही कुरामा राजस्व कार्यालयले दुःख दिने गरेको बताउनुभयो। उहाँले व्यापार व्यवसायीहरूको संरक्षण र हक हितको लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो।
नगरपालिका मात्र होइन, देशभरि राजस्वले गरेको आफ्नो एक खालको राम्रो पक्ष पनि नराम्रो पक्ष पनि त्यो पनि आएको छ। र नङ र मासुको सम्बन्ध, उद्योग र यहाँ खटिनुहुने कर्मचारीहरू बीचको सम्बन्ध, ती कुराहरू पनि आएका छन्। सबै कुरालाई मूल्याङ्कन गरेर अगाडि बढ्ने हो भने केही कुरामा लम्कीचुहा नगरपालिकाले पनि भोग्दै आएको हामीले पाएका छौँ। म अस्ति काठमाडौँ थिएँ, राजस्वबाट आउनुभएको रहेछ लम्कीमा। आउँदै गर्दा उहाँहरूको अधिकार छापा हान्नेदेखि लिएर नियम कानुनमा राख्नेदेखि लिएर नियमपूर्वक काम गर्नुहोस् भन्नेदेखि लिएर धेरै कुराहरू उहाँहरूसँग छ। किन छ? नेपाल सरकारको हरेक ऐन कानुनमा रहेर उहाँहरूले काम गर्नुपर्छ। त्यो कुरा हामीले राम्रोसित बुझेका छौँ। उहाँहरूको काम र कर्तव्य पनि त्यही हो। तर त्यो गर्दै गर्दा आफू कुन धरातलमा छु भन्ने त उहाँहरूले थाहा पाउनु पर्यो नि।
नगर प्रमुख शाहीले नेपाल बजार बिक्री प्रतिनिधि संघको लम्की इकाईलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले इकाईले कार्यालय सञ्चालनको लागि जग्गाको व्यवस्थापन गरे नगरपालिकाले भवन निर्माणका लागि सहयोग गर्ने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको थियो।
नेपाल बजार बिक्री वितरण प्रतिनिधि संघ र उद्योग वाणिज्य संघ मिल्नुहोस्, एउटा कोठा अथवा एउटा सानो भवन हामी बनाइदिन्छौँ लम्कीचुहा नगरपालिकाले भनेका थिए, तपाईँहरू गजा देखाउनुहोस् भनेर। अझ पनि त्यो कुरामा हामी ब्याक भएको छैनौँ। तपाईँहरूले आउनुभयो, सल्लाह गर्नुभयो भने मैले उद्योग वाणिज्य संघलाई पनि अस्ति नै अनुरोध गरेका थिएँ, यहाँ रहेको यो संस्थालाई पनि तपाईँहरू मिलाउनुहोस् भनेर मैले पदम चौलागाईलाई बसन्त भाइकै अगाडि भनेको थिएँ। किनकि एउटा अफिस त चाहिएला होइन, म छुट्टै हामीसँग छ, हामी यहीँ पनि बनाइहाल्छौँ भन्नुहुन्छ पनि त्यसमा पनि हामी रेडी छौँ, हामी भवन बनाइदिन रेडी छौँ। किनकि नङ र मासुको सम्बन्ध तपाईँहरूको उद्योगपति र तपाईँहरूको कर्मचारी बिचमा मात्र होइन, स्थानीय सरकारसँग पनि सबैजनासँग हुनुपर्छ भन्ने महसुस हामीले गरेका कारण
एक अर्को प्रसङ्गमा बोल्दै लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले आमपानी पर्यटकीय क्षेत्र लम्कीचुहा नगरपालिकाको भएको बताउनुभयो। उहाँले लम्कीचुहा नगरपालिकाको सीमा क्षेत्र जोगाउन लाग्दा यस क्षेत्रका नेताहरूको साथ सहयोग नपाएको गुनासो समेत व्यक्त गर्नुभएको थियो।
हाम्रो ठुलो यो कसको एरिया, कसको एरिया, कसको एरिया भनेर यहाँ तलबाट आयो जानकीले भन्छ हाइवे मात्रै लम्कीको हो, यो सबै एरिया जानकीले भन्छ। माथि मोहन्याले यो हाइवे मात्रै हो, यो सबै हाम्रो भनेर मोहन्याले भन्छ। अनि म के भन्छु भने यो म्याप बनाउने तपाईँहरू हो कि को भनेर भनिरहेको छु मैले। जब पुनर्संरचना हुँदै गर्दा हिजो गाविसका आज नगरपालिका बन्दै गर्दा त क्षेत्राधिकार र क्षेत्रफल भन्ने कुरा त होला नि त, तपाईँहरू त्यहाँ जानुहोस् न भनेर मैले लडेको लडेछु। हामीले हार खाएका छैनौँ। कसैले साथ दिए दिन्छ, दिए दिँदैन। कतिपयले त मलाई के भन्नुहुन्छ भने तपाईँ प्रदेश नलड्ने अनि भोलि सङ्घको चुनाव नलड्ने, अनि तपाईँ किन सीमा विवादमा बोलिराख्नु भएको छ भनेर भन्नुहुन्छ। अनि जुन ठाउँमा मलाई लम्कीचुहा नगरपालिकाले जिताएर आज लम्कीचुहा नगरपालिकाको मेयर बनाएर पठाउँदै गर्दा मैले लम्कीचुहा नगरपालिकाको रक्षा गर्न सक्दैन भने म प्रदेश र सङ्घ भएर यो सारा क्षेत्रको सक्छु? यो जवाब दिने गरेको छु। पहिला म अहिले लम्कीचुहा नगरपालिकाको प्रमुख छु, म नगरपालिका बचाउँछु। भोलि प्रदेश भएपछि प्रदेशको कुरा गरौँला, सङ्घको भएपछि सङ्घको कुरा गरौँला। अहिले मेरो जे अधिकार छ म त्यो अधिकारभित्र रहेर आफ्नो क्षेत्र जोगाउने काम गर्छु भनेर मैले हिँडेको छु। मलाई वास्तविक भन्ने हो भने पब्लिकले साथ दिनुभएको छ, नेताहरूले दिनुभएको छैन यो कुरामा। हिजो अंशबन्डा गर्नुभयो राजनीतिक किसिमले, आफ्ना मेयरहरू आफ्ना गाउँपालिका अध्यक्षहरू हुँदै गर्दा यो तेरो एरिया तपाईँहरू चलाएर खानुस्, यो तिमीहरूको एरिया भनिदिनु भयो हिजोको नेतृत्वले। आज आएर सबैलाई चुनाव लड्ने डर छ, मोहन न्यालको मत चाहिने, जानकीको मत चाहिने, बिचमा मिचिएको को छ? लम्कीचुहा नगरपालिका छ।
कार्यक्रममा बोल्दै नेपाल बजार बिक्री प्रतिनिधि संघका केन्द्रीय अध्यक्ष पदम भट्टराईले बजार प्रतिनिधिलाई काम गर्न हरेक चुनौती रहेको बताउँदै राजस्व कार्यालयले अनाहकमा कम्पनी र व्यापारीलाई दुःख दिने गरेको बताउनुभयो।
लम्की इकाई एउटा सर्वोत्कृष्ट सबै कामहरूमा अग्रज, धेरै कामहरूमा हाम्रो केन्द्रीय हामीले गर्नुपर्ने हरेक ठाउँबाट लम्की एकाइ सर्वोत्कृष्ट अहिलेसम्म सबैको आँखा नजरमा देखिएको छ। जुन कामहरू म विभिन्न यो आमपानी यो पिकनिक स्पोटमा दुई तीनचोटि पनि आइसकेँ। योभन्दा पहिलाका कार्यक्रमहरूमा पनि धेरै राम्रो कार्यक्रम भएको थियो। आज अलि ढिलो भयो, त्यसमा म केन्द्रको तर्फबाट र लम्की एकाइ तर्फबाट अलि क्षमा प्रार्थी छौँ। आज।
कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिनिधिहरू समेत सहभागी रहनु भएको थियो। कार्यक्रममा सहभागी अतिथिहरूलाई मायाको चिनो प्रदान गरी संघले सम्मान समेत गरेको थियो। साथै साधारण सभाको अवसर पारी पिकनिक कार्यक्रमको समेत आयोजना गरेको थियो।